नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरुलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री पूजा शर्माको पछिल्लो समय जो व्यक्तिसँग नाम जोडिएको छ अर्थात् युद्ध बानिया, उनीसँग के पूजा शर्मा साँच्चीकै प्रेम सम्बन्धमा छिन् त? यसबारेमा पूजा शर्माले आफ्नो भनाई सार्वजनिक गरिसकेकी छन्। उनले के भनेकी छन् र युद्ध बानियासँग उनको सम्बन्ध कस्तो प्रकारको हो त? यसबारेमा पूजा शर्माले भनेको कुरा तपाईहरुलाई बताउन गइरहेका छौँ। अभिनेत्री पूजा शर्मा अहिलेको नेपाली फिल्मकी हटकेक अभिनेत्री हुन्। फिल्म प्रेमगीतबाट चर्चामा आएकी पूजा शर्मा अहिले निकै माग भएकी अभिनेत्रीमा पर्छिन्। उनलाई फिल्ममा लिएपछि फिल्म सफल हुने भन्ने विश्वास निर्माता निर्देशकहरूमा देखिने गरेको छ। यसकारण पनि निर्माता निर्देशकहरू उनलाई फिल्ममा लिन हानाथाप गरिरहेको अवस्था छ। पूजा शर्माले आफ्नो माग देखेर, आफ्नो चर्चा देखेर पारिश्रमिक पनि बढाइरहेका छन्। पछिल्लो समय अभिनेत्री पूजा शर्माले एउटा फिल्ममा काम गर्नका लागि 25 लाखसम्म पारिश्रमिक लिन थालेको बजारमा चर्चा छ। यति महँगो पारिश्रमिक लिने अभिनेत्री नेपालमा अरू छैनन्। यस अर्थमा अभिनेत्री पूजा शर्मालाई नेपाली फिल्मको सबैभन्दा महँगी अभिनेत्री भन्न सकिन्छ। अभिनेत्री पूजा शर्माको व्यस्तता फिल्ममा मात्र छैन, उनी म्युजिक भिडियोको पनि निकै व्यस्त मोडल हुन्। फिल्मबाट फुर्सद भएको समयमा उनले म्युजिक भिडियोलाई पनि समय दिइरहेकी हुन्छन्। उनले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 1,25,000सम्म पारिश्रमिक बुझ्ने गरेको बजारमा चर्चा छ। उनले फिल्म र म्युजिक भिडियोबाट गरेको कमाइले काठमाडौँमा दुईवटा घर समेत ठड्याइसकेकी छन्। उनी लामो समयदेखि आमासँग ललितपुरमा आफैले बनाएको घरमा बस्दै आएकी छन् भने उनले लकडाउनको समयमा फेरि नयाँ घर बनाएकी छन्, जसमा उनी आमा र आफू बस्ने तयारीमा छिन्। नयाँ घर बनिसकेपछि पूजा शर्मा विवाह गर्ने तयारीमा समेत रहेकी छन्। अभिनेत्री पूजा शर्माले गत महिना मात्र 75 लाख पर्ने गाडी समेत किनिसकेकी छन्। प्रेमगीतको सफलतापछि सफलताको उचाइमा रहेकी अभिनेत्री पूजा शर्माले त्यसयता सफल फिल्ममा काम गर्दै आइरहेकी छन्। उनी अभिनीत निकै सफल मानिएको फिल्म हो म यस्तो गीत गाउँछु। यो फिल्मले पूजा शर्मालाई करियरको उत्कर्षमा पुर्याएको थियो। अहिले अभिनेत्री पूजा शर्मा सफलतामा रमाइरहेकी छन् भने उनको फ्यान फलोइङ निकै राम्रो रहेको छ। उनलाई हेर्न चाहने, उनलाई फेसबुकमा फलो गरेको सङ्ख्याले पनि उनको फ्यान क्रेज कस्तो छ भन्ने कुरा प्रमाणित गर्छ। अभिनेत्री पूजा शर्मा पछिल्लो समय दर्शकको रोजाइको अभिनेत्री बनेकी छन्। यसकारण पनि उनलाई लिएर फिल्म बनाउन चाहने निर्माता निर्देशकको भिड नेपाली फिल्म इन्डस्ट्रीमा निकै ठुलो छ। अभिनेत्री पूजा शर्मा फिल्मका कारण मात्र चर्चामा रहँदिनन्, उनको प्रेम सम्बन्धको चर्चाले पनि फिल्मभित्र तात्ने गरेको छ। उनी जुन फिल्ममा काम गर्छिन् सोही फिल्मको अभिनेतासँग उनको नाम जोडिने गरेको छ। प्रेमगीत रिलिज ताका उनी अभिनेता प्रदीप खड्काको प्रेममा रहेको भन्ने चर्चा चलेको थियो। त्यसपछि म यस्तो गीत गाउँछु रिलिज ताका उनी अभिनेता पल शाहको प्रेममा रहेको चर्चा चल्यो। फिल्म रामकहानी रिलिजपछि अभिनेत्री पूजा शर्मा आकाश श्रेष्ठको प्रेममा रहेको चर्चा चल्यो। तर अभिनेत्री पूजा शर्माको अरू अभिनेतासँग त्यति लामो समय प्रेम सम्बन्धको चर्चा चलेन जति आकाश श्रेष्ठसँग उनको प्रेम सम्बन्धको चर्चा चल्यो। उनीहरूबीच प्रेम सम्बन्धको चर्चा नचलोस् पनि कसरी, किनकि उनीहरूले लगातार रूपमा फिल्म र म्युजिक भिडियोमा काम गर्दै आइरहेका थिए। रामकहानीमा पहिलो पटक उनीहरूको जोडी बाँधिएको थियो। पहिलो फिल्ममा नै पूजा र आकाशको जोडीलाई दर्शकहरूले निकै मन पराए। त्यसपछि दर्शकहरूले नै यो जोडीले पुनः फिल्ममा काम गर्नुपर्छ भनेर दबाब दिन थालेपछि यो जोडीले सम्हालिन्छ कहिले मन नामक फिल्ममा अभिनय गर्यो। यो फिल्म प्रदर्शनको पर्खाइमा रहेको छ। त्यस्तै यो जोडीले पोइ पर्यो काले फिल्ममा पनि काम गरिसकेको छ भने सम्झना बिर्सना प्रदर्शनको तयारीमा रहेको छ। यो जोडीले फिल्मसँगै 100 भन्दा बढी म्युजिक भिडियोमा समेत काम गरिसकेको छ। फिल्ममा मात्र नभई म्युजिक भिडियोमा पनि दर्शकहरूले यो जोडीलाई निकै मन पराउने गरेका छन्। उनीहरूबीच लगातार व्यावसायिक सम्बन्ध रहेपछि उनीहरूबीच प्रेम सम्बन्ध रहेको भन्ने चर्चा लामै समय चल्यो। तर पूजा र आकाश दुवैले आफूहरूबीच प्रेम सम्बन्ध नरहेको भनेर स्पष्टीकरण बारम्बार दिँदै आएका थिए। तर पछिल्लो समय पूजा र आकाशको सम्बन्ध बिग्रिएको छ। उनीहरू एकअर्काबाट अलग भएको चर्चा चलिरहेको छ। यद्यपि यो कुरा दुवैले स्वीकार गरेका छैनन्, तर के चाहिँ यथार्थ हो भने पूजा शर्मा र आकाश श्रेष्ठको पछिल्लो समय सम्बन्ध राम्रो भने छैन। अभिनेत्री पूजा शर्मा स्वयंले नै एउटा राष्ट्रिय टेलिभिजनमा अब आकाशसँग व्यावसायिक सम्बन्ध हुने सम्भावना न्यून रहेको बताइसकेकी छन्। यद्यपि यो जोडीले निषेधाज्ञाको समयमा धरती आकाश बोलको गीतमा अभिनय गर्यो। कोरोनाका कारण यो गीतको छायाङ्कन अधुरैमा रोकिएका कारण यो जोडीले सँगै काम गरेको थियो, तर त्यसयता उनीहरूलाई अफर भएको म्युजिक भिडियोमा उनीहरूले सँगै काम गरेका छैनन्। उनीहरूले एकअर्कालाई अफर हुने म्युजिक भिडियो समेत अस्वीकार गर्दै आएको बजारमा चर्चा छ। उनीहरूले अहिले छुट्टा छुट्टै काम गर्दै आइरहेका छन् र अब उनीहरूबीच व्यावसायिक सहकार्य हुने सम्भावना न्यून देखिएको छ। तर दर्शकहरूले पूजा शर्मा र आकाश श्रेष्ठलाई एक भएको हेर्न चाहन्थे। यो जोडीले विवाह नै गरोस् भनेर दर्शकहरूले त कामनै गरेका थिए। उनीहरूको जन्मदिन समेत दर्शकहरूले भव्य रूपमा मनाउने गरेका थिए। तर अब यो जोडीको सम्बन्ध कहिले नगाँसिने गरी टुटेको छ, जसले गर्दा दर्शकहरू पनि निकै निराश भएका छन्। आकाश श्रेष्ठसँग टाढा भएपछि अभिनेत्री पूजा शर्माले अभिनेत्री प्रियङ्का कार्कीसँग चिटच्याट कुराकानीमा आफ्नो जीवनमा कसैको प्रवेश भएको र अर्को वर्ष विवाह गर्ने खुलासा गरेकी थिइन्। त्यसपछि अभिनेत्री पूजा शर्मा कसको प्रेममा छिन् भनेर निकै हल्लाखल्ला भयो। त्यसै क्रममा एक व्यक्तिको नाम बाहिर आयो, जसको नाम थियो युद्ध बानिया। अभिनेत्री पूजा शर्मा युद्ध बानियाको प्रेममा रहेको भन्ने चर्चा केही दिन यता निकै चलिरहेको छ, जसले गर्दा पूजा शर्मा यति बेला चर्चाको केन्द्रमा छिन्। तर पूजा शर्माले युद्ध बानियासँगको प्रेम सम्बन्धको चर्चाबारे आजसम्म मुख खोलेकी थिएनन्। तर अभिनेत्री पूजा शर्माले हालै एक अन्तर्वार्तामा युद्ध बानियासँगको प्रेम सम्बन्धको चर्चाबारे आफ्नो भनाइ राखेकी छन्। उनले के भनेकी छन् त युद्ध बानियासँगको प्रेम सम्बन्धको चर्चाबारे, त्यसबारेमा उनले भनेको कुरा जस्ताको त्यस्तै प्रस्तुत गर्न गइरहेका छौँ। मलाई यस विषयमा कसैले पनि सोधेको थिएन, एउटा कमेन्टको भरमा न्युज आयो, त्यसमा त म केही भन्न सक्दिनँ। तर म एउटा पब्लिक फिगर भएपछि म कोहीसँग नजिक भएँ र कसैले कमेन्ट गर्छ भने समाचार भन्नु स्वाभाविक हो, यसलाई म नराम्रो भन्दिनँ। म पब्लिक फिगर भएकाले मेरो लागि ताली र गाली दुवै आउँछ, यसलाई म ठुलो मान्दिनँ। युद्धसँगको सम्बन्धको कुरा भने समयले बताउने नै छ। हामी राम्रो साथी चाहिँ हौँ। म पनि पहिला यही हो लाइफ भनेर सोच्थेँ, तर त्यस्तो नहुँदो रहेछ। लाइफ कहाँ जान्छ आफैलाई थाहा हुँदो रहेनछ। त्यसैले कसैलाई यो त्यो भन्नु पनि गलत हो। समय हातमा छैन, त्यसैले म यो विषयमा केही बोल्न चाहन्न। म पब्लिक फिगर भएकाले त्यस्तो न्युज बनाउनु भएको होला, त्यसमा आपत्ति जनाउँदिनँ। युद्धसँग मेरो आफन्तको माध्यमबाट चिनजान भएको थियो, त्यसअघि हामीले एकअर्कालाई चिनेको र देखेका पनि थिएनौँ। युद्धसँग निकै राम्रो सम्बन्ध छ, अहिले उसँगको सम्बन्ध एकदमै राम्रो छ, अहिलेलाई यति नै भन्छु। अभिनेत्री पूजा शर्माले युद्धसँगको सम्बन्धलाई प्रेमको नाम दिन चाहेकी छैनन्। उनी अहिले आफूहरू निकै मिल्ने साथी रहेको, एकअर्कालाई बुझिरहेको भन्न खोजेकी छन्। तर बजारमा भने अभिनेत्री पूजा शर्मा युद्धको गहिरो प्रेममा रहेको र अर्को वर्ष विवाह गर्न लागेको चर्चा चलिरहेको छ। तर यस विषयमा भने अभिनेत्री पूजा शर्माले मुख खोलेकी छैनन्। उनी यो कुरालाई समयले बताउने भनेर पन्छिन खोजेको देखिन्छ। बुझिए अनुसार पूजा शर्मा भन्दा युद्ध झन्डै 7 वर्ष कान्छा छन्, तर युद्धले पूजा शर्मालाई अझै मन पराउने भन्ने चर्चा फिल्म क्षेत्रमा निकै चलिरहेको छ। तपाईँहरूलाई पूजा शर्मा र युद्ध बानियाको जोडी कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।